साथीहरु, स्वागत छ तपाईहरुलाई आजको नयाँ भिडियोमा। साथीहरु, आजको भिडियोमा आइएमपे वालेटमा पैसा लोड गर्ने तरिका सिकाउन गइरहेको छु। यदि तपाईहरुले पनि आफ्नो मोबाइलमा आइएमपे वालेट एप्स चाहिँ प्रयोग गर्नुहुन्छ भने तपाईहरुले आफ्नो आइएमपेमा पैसा लोड गर्ने तरिका जान्न चाहनुहुन्छ भने यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने तपाईहरुले पनि सजिलैसँग आफ्नो आइएमपे वालेटमा चाहिँ तपाईहरुले पैसा लोड गर्न सक्नुहुन्छ। कसरी लोड गर्न सकिन्छ भन्ने कुरा सिकाउनको लागि तपाईहरुलाई म मोबाइल स्क्रिन सेयर गर्न गइरहेको छु है त। ओके साथीहरु, तपाईहरुले चाहिँ आइएमपे वालेटमा पैसा लोड गर्ने धेरैवटा तरिका रहेको छ र तपाईहरुले चाहिँ मोबाइल ब्याङ्किङबाट पनि लोड गर्न सक्नुहुन्छ र यदि तपाईहरुको मोबाइल ब्याङ्किङ छैन भने अन्य व्यक्तिहरूको मोबाइल ब्याङ्किङबाट पनि तपाईहरु चाहिँ आफ्नो आइएमपे वालेटमा चाहिँ पैसा लोड गर्न सक्नुहुन्छ र तपाईहरु चाहिँ आइएमपे वालेटको काउन्टरमा गएर पनि तपाईहरु चाहिँ पैसा बुझाएर आफ्नो आइएमपे वालेटमा पैसा चाहिँ लोड गर्न सक्नुहुन्छ। र आजको भिडियोमा चाहिँ म तपाईहरुलाई चाहिँ मोबाइल ब्याङ्किङबाट चाहिँ पैसा लोड गर्ने तरिका सिकाउन गइरहेको छु। र साथीहरु, तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ नि, मेरो ब्यालेन्स भनेको 31 रुपियाँ छ र तपाईहरुले यहाँनिर एड मनीको अप्सन देख्न सक्नुहुन्छ नि, यहाँबाट पनि तपाईहरुले चाहिँ आफ्नो आइएमपे वालेटमा चाहिँ पैसा चाहिँ एड गर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ अलि झन्झटिलो हुने भएको कारणले गर्दा म तपाईहरुलाई चाहिँ डाइरेक्ट आफ्नो मोबाइल ब्याङ्किङ एप्सलाई चाहिँ ओपन गरेर त्यहाँबाट चाहिँ सजिलैसँग पठाउने तरिका सिकाउन गइरहेको छु। यसको लागि चाहिँ म आफ्नो मोबाइल ब्याङ्किङ एप्सलाई चाहिँ ओपन गर्न गइरहेको छु है त। साथीहरु, तपाईहरुले पनि आफ्नो मोबाइल ब्याङ्किङ एप्सलाई चाहिँ ओपन गर्नुहोला। तपाईहरुले आफ्नो मोबाइल नम्बर र पासवर्ड राखेर चाहिँ मोबाइल ब्याङ्किङ एप्सलाई चाहिँ ओपन गर्नुहोला। यो चाहिँ तपाईहरुलाई पक्कै पनि थाहा छ होला। र यसरी ओपन गरिसकेपछि तपाईहरुले विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ भने तपाईहरुको आफ्नो मोबाइल ब्याङ्किङ अनुसार फरक फरक हुन्छ। तपाईहरु चाहिँ लोड वालेट चाहिँ खोज्नुपर्ने हुन्छ। मेरो चाहिँ यहाँनिर चाहिँ यो पेमेन्टमा गएपछि भेट्न सक्छु मैले चाहिँ यहाँनिर चाहिँ लोड वालेट भन्ने। तपाईहरु चाहिँ यहाँनिर चाहिँ सेन्ड मनी अथवा मोड कुनै पनि अप्सनमा ट्याप गरेर चाहिँ तपाईहरु चाहिँ त्यो लोड वालेट भन्ने अप्सन चाहिँ खोज्नु होला है त साथीहरु। त्यसपछि चाहिँ तपाईहरु त्यो लोड वालेटमा ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि तपाईहरुले यहाँनिर इसेवा, खल्ती र आइएमपे वालेट देख्न सक्नुहुन्छ। तपाईहरुको पनि यसरी नै वालेट अप्सनमा क्लिक गर्नुभयो भने तपाईहरुको चाहिँ त्यहाँनिर देख्न सक्नुहुन्छ है त। त्यसपछि तपाईहरु चाहिँ त्यो आइएमपे वालेटमा पैसा पठाउनको लागि चाहिँ आइएमपे वालेटमा चाहिँ क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुभयो भने तपाईहरुले यस्तो खालको इन्टरफेस चाहिँ देख्न सक्नुहुन्छ भने फर्स्टमा चाहिँ तपाईहरुले अमाउन्ट राख्नुहोला। तपाईहरुले कति पैसा चाहिँ आफ्नो आइएमपे वालेटमा पठाउन चाहनुहुन्छ अथवा लोड गर्न चाहनुहुन्छ त्यो चाहिँ टाइप गर्नुहोला। त्यसपछि तपाईहरुले तलपट्टि यहाँनिर चाहिँ मोबाइल नम्बर देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ तपाईहरुले आफ्नो आइएमपे वालेट ओपन गरेको मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। जुन मोबाइल नम्बरबाट तपाईहरु चाहिँ आइएमपे वालेट खोल्नु भएको छ त्यो मोबाइल नम्बर चाहिँ यहाँनिर राख्नु होला है त। साथीहरु, यसरी चाहिँ मोबाइल नम्बर राखिसकेपछि तलपट्टि रिमार्कमा चाहिँ तपाईहरुले कुनै पनि कुरा लेख्न सक्नुहुन्छ। जस्तै कि म यहाँनिर चाहिँ पे लेख्छु साथीहरु, तपाईहरुले जुनसुकै कुराहरू पनि लेख्न सक्नुहुन्छ। र यति गरिसकेपछि तलपट्टि तपाईहरुले यहाँनिर चाहिँ यो प्रोसिडको अप्सन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुभयो भने तपाईहरुले यहाँनिर चाहिँ डिटेल देख्न सक्नुहुन्छ। माथिपट्टि तपाईहरुको यहाँनिर चाहिँ पैसा कति पठाउने हुनुहुन्छ, कुन आइएमपे वालेट नम्बरमा पठाउने हुनुहुन्छ भन्ने पनि देख्न सक्नुहुन्छ। त्यसपछि चाहिँ तपाईहरुले यहाँनिर चाहिँ चार्ज पनि देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ चार्ज चाहिँ 0 देखाएको छ। त्यसपछि तलपट्टि चाहिँ प्रोसिडको अप्सन फेरि ट्याप गर्नु होला है त। यसमा ट्याप गरिसकेपछि तपाईहरु चाहिँ आफ्नो मोबाइल ब्याङ्किङ ओपन गर्दाखेरि तपाईहरुले 4 डिजिटको पिन राख्नु भएको हुन्छ। त्यो पिन चाहिँ तपाईहरुले पैसा ट्रान्ज्याक्सन गर्दाखेरि प्रयोग गर्नुपर्ने हुन्छ। त्यो चाहिँ तपाईहरुलाई पक्कै पनि याद होला। त्यो पिन चाहिँ तपाईहरुले यहाँनिर चाहिँ टाइप गर्नुपर्ने हुन्छ है त। साथीहरु, तपाईहरुले आफ्नो मोबाइल ब्याङ्किङको पिन राखिसकेपछि तलपट्टि यहाँनिर चाहिँ यो राइटको अप्सन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ है त। यसमा क्लिक गर्नुभयो भने तपाईहरुको यहाँनिर देख्न सक्नुहुन्छ नि, यहाँनिर चाहिँ सक्सेस भनेको छ, पेमेन्ट सक्सेस भनेको छ र तपाईहरुले यहाँनिर डिटेल देख्न सक्नुहुन्छ, आफ्नो नेमसहित देख्न सक्नुहुन्छ। तलपट्टि पनि सक्सेस भनेको छ। तपाईहरुको यहाँनिर चाहिँ के कुन कुरामा पठाउनु भयो, के गर्नुभयो सबै कुराहरू देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ मेरो पनि पेमेन्ट चाहिँ सक्सेस भइसकेको छ है त। त्यसपछि तलपट्टि चाहिँ सेभ पेमेन्ट र तपाईहरुले चाहिँ गो ब्याक टु ड्यासबोर्ड भनेको छ। तपाईहरुले चाहिँ यो दुईटै कुरामा कुनै पनि एउटामा चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ। जस्तै कि म यहाँनिर चाहिँ गो ब्याक टु ड्यासबोर्डमा गएँ साथीहरु, तपाईहरु पनि यसरी जान सक्नुहुन्छ। र अब म तपाईहरुलाई चाहिँ आफ्नो आइएमपे वालेटलाई चाहिँ ओपन गरेर देखाउँछु, यसमा चाहिँ मेरो पैसा आएको छ कि छैन भनेर। मेरो आइसकेको छ, म्यासेज पनि आएको छ। तपाईहरुको पनि यसरी नै म्यासेजमै आउँछ साथीहरु, देख्न सक्नुहुन्छ है त। अब यहाँनिर मेरो ब्यालेन्स देख्न सक्नुहुन्छ। मैले चाहिँ 500 रुपियाँ लोड गरेको थिएँ, यहाँनिर चाहिँ 531 रुपियाँ मेरो भइसकेको छ। यसरी तपाईहरुले चाहिँ आफ्नो आइएमपे वालेटमा चाहिँ पैसा चाहिँ लोड गर्न सक्नुहुन्छ है त साथीहरु। ओके साथीहरु, तपाईहरुले पनि यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुभएको छ भने पक्कै पनि आफ्नो आइएमपे वालेटमा पैसा लोड गर्ने तरिका जानिसक्नुभयो होला भन्ने पूर्ण आशा गर्दछु साथीहरु। र तपाईहरुलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्न भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।